त्यसै गरी आदरणीय उज्जवल घिमिरे दाई, वरिष्ठ निर्देशक, हाम्रो देशमा हाम्रो चलचित्र क्षेत्रमा दुई किसिमका वरिष्ठ हुन्छन्, एउटा नामले मात्रै वरिष्ठ, एउटा कामले वरिष्ठ। म उज्जवल दाईलाई कामले वरिष्ठ भन्न चाहन्छु। अहिलेसम्म पनि एकदमै उत्कृष्ट काम, जित्ती नेपाल गुन्द्रेलाई गेसो गर्नेलाई बिर्खे बनाइदिनु भयो वडा नम्बर 6मा। र मैले यति तारिफ पाएँ त्यो चलचित्रमा, फेरि अर्को बिर्खे खेल्न पर्ने जस्तो। र यो छायाङ्कन त्रिशुलीमै गरिएको थियो, किरणजीले धेरै सहयोग गर्नुभएको थियो। उज्जवल दाईलाई धेरै धेरै धन्यवाद। र उज्जवल दाईले डाइरेक्सन गर्नुभएको, तर त्यो पात्र चयन गरेर त्यो पात्र खडा गरेको दीपक राज गिरीजीले हो। उहाँको भौतिक शरीर यहाँ छैन, मन अवश्य छ दीपकजीको पनि म सम्झिन चाहन्छु। र दीपकजीले लेख्नु त भयो, तर गएर दिपाजीसँग सल्लाह गर्नुभयो, कथा सुनाउनु सुरुमा। दिपाजीले आ हुँदैन दीपक, जितुलाई नखानु यसमा सक्दैन भन्यो भने त्यो रोल मैले पाउँदैन। ए ठिक छ दीपक, जितुलै गर्छ भन्ने दिपा दिदीलाई पनि धन्यवाद। निर्मल दाई पनि कहाँ जानु भइसक्यो, निर्माता पनि गर्नुहुन्थ्यो। र म पनि त्यस्तो एउटा कलाकार र सानो निर्माता, र हामीले वडा नम्बर 6 पछि फेरि छक्का पन्जा पनि बनाइराखेका छौँ। र आजै छक्का पन्जाको एउटा गीत जुन वडा नम्बर 6 को सुर्के थैली भन्ने एउटा गीत रेकर्ड राख्न कायम भएको छ। करिब 75-80 लाखको बिचमा छ यो भ्युवर्समा युट्युबमा। त्यस्तै खालको गीत अझै धेरै राम्रो बनाउने प्रयासस्वरूप आज रिलिज हुँदैछ। जुन गीत बेलुका 4 बजे युट्युबबाट रिलिज हुन्छ, युट्युबबाट सार्वजनिक हुँदैछ, त्यो पनि यहाँलाई हेर्न अनुरोध गर्न चाहन्छु। र यो कार्यक्रममा पाल्नुभएका मेरो आदरणीय दाई शान्ति दाई, शान्ति दाईको यो ज्ञानभन्दा अगाडि पातलै ज्ञान हुँदाखेरि चिनेको दाई, दाईले पातलो हुँदा म कस्तो थिएँ होला आफै विचार गर्नुहोस्। एकचोटि हामी कार्यक्रमको सिलसिलामा उता पूर्वतिर जाँदै थियौँ, नारायणघाटमा झरेको, मलाई त हावाले उडाउला उडाउला जस्तो भएर शान्ति दाईले समात्नु भएको थियो। त्यसै गरी प्रदीप उदय दाई, अब सुमन सर अहिले निर्देशक समाजको अध्यक्षको उम्मेदवार हुनुहुन्छ। ड्रेस पनि सेतो चटक्क लाएर ओम शान्तिको जस्तो लाएर आउनु भएको छ। एकदमै बधाई धन्यवाद हजुरलाई। त्यसै गरी मेरो आदरणीय गुरु दिनेश दाई छएका छमा फेरि वकिल दाईले पनि भन्नु भएको। आज एकदम रमाइलो भयो। किरणजी विशेष गरी कहिल्यै नमोटाउनु, यो शान्ति दाई र किरणजीको यस्तो तालमेल मिलेको छ, एकदमै एकजना कहिले नघट्ने एकजना कहिले नघटाउने। र यहाँ त्रिशुलीमा रहेर पनि यति राम्रो कार्यक्रम गर्नुभयो, हामीलाई पनि सम्झिनुभयो, हामीले सुटिङ गर्दाखेरि पनि सहयोग गर्नुभयो, यसका लागि धेरै धेरै धन्यवाद। र आज सम्मानित हुने र आज अवार्ड पाउने सबैलाई धेरै धेरै बधाई र शुभकामना। गीत सङ्गीतको अवार्ड छ, गीतको कुरा छ, शक्ति बल्लभ दाई जस्तो व्यक्ति आज सम्मानित हुनुभएको छ, गीतकारहरू पनि हुनुहुन्छ। आजभोलि गीत चाहिँ दुई तिन प्रकारको हुँदो रहेछ। पहिले गायकले मात्रै गाउने, आजभोलि चाहिँ पैसाले गाउने पनि हुँदो रहेछ। एउटा पैसाले गाउने, एउटा मेसिनले गाउने, अनि एउटा चाहिँ गायकले गाउने। आजभोलि धेरै कम गायकले गाउँछ र धेरै ठाउँमा स्टेज कार्यक्रम गर्न जाँदाखेरि सबैको गीत गाउने आफ्नो स्टाइल हुन्छ। र धेरै जस्तो गायक गायिका म देख्छु आउने बित्तिकै गीत गाउँदैन, यति धेरै लामो बोल्नुहुन्छ, अगाडि भएको जति सबै मान्छे मलाई जन्म दिने मेरो आमा, आमा मात्रै भनेर पुग्दैन, बाटी भन्नुपर्छ बा, खुरुखुरु गीत गाउनु। त्यसपछि मलाई यो फिल्ममा ल्याउने मेरो काका जसले मलाई यहाँ ल्याउनु भयो, मलाई पहिलो गीत रेकर्ड गर्न साथ दिने मेरो गाउँको एकजना दाइ त्यहीँ हुनुहुन्छ। दर्शकहरू गीत चाहिँ कतिखेर गाउँछ भने कुरेको कुरै हुनुहुन्छ। त्यसपछि मलाई यो फिल्ममा एकदमै माया गर्ने मेरो दाइ आउनु भएको छ, अनि मलाई गीत गाउँदा असाध्यै राम्रो छ नानी भन्ने मेरो गाउँकी काकी। यति धेरै आधी घन्टा त सबैको नाम लिँदा लिँदै गीत गाउने गायिका हो कि गायिका होइन भन्ने पनि थाहा हुँदैन, कति ठाउँमा गीत गाउने गायक हो कि गायिका हो कि भनेर। मेरो भन्नुको मतलब हामी मनोरञ्जन कम कुराकानी धेरै गर्छौँ, त्यो ममा पनि लागु हुन्छ माइक भेटिसकेपछि, अनि अरूको त कुरै नगरौँ। र धेरै जसो कार्यक्रममा आजभोलि मेला कति जिउ कति जिउ, जिउ भन्दा भन्दै आफ्नै जिउ गरिसक्छ, यति धेरै जिउ। त्यसैले मैले चाहिँ भन्ने गरेको थिएँ सम्पूर्ण जिउहरू अतिथि यति धेरै हुनुहुन्छ र सांस्कृतिक कार्यक्रम आज त म भन्दिनँ, आज यो सम्मानित गर्ने सम्मान हुने कार्यक्रम छ, यसमा केही भनाइहरू राख्न जरुरी छ, बोल्न जरुरी छ, सम्मानित व्यक्तिले बोल्न जरुरी छ। तर विशुद्ध मनोरञ्जनात्मक कार्यक्रम जहाँ मनोरञ्जनका लागि मात्रै दर्शकहरू आएका हुन्छन् पैसा तिरेर, त्यहाँ पनि भाषण सुन्दा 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 मान्छे अनि हिँड्न पाइँदैन फेरि, अनि एक्सक्युज मी टोइलेट भनेर जाने, तर टोइलेट चाहिँ घरको जाने, यतातिर भएन सिधै घर पुगिसकेको हुन्छ मान्छे। अनि गीत गाउने स्टाइल फरक फरक छ आजभोलि धेरै, मैले अघि भने हाम्रो कोमल दिदी हुनुहुन्छ, उहाँलाई चाहिँ स्टेज चाहिँदो रहेछ। गीत सुरु गरेर म्युजिक बजेपछि बाटो खेतमा छर्की सलाउँछु मायालाई पहिलो भेटमा, कमन प्रदीपजी डान्स भने गीत गाउँदै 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 दर्शकहरू जाने। एक दिन त काठमाडौँमा कार्यक्रम गरेको, गाउँदा गाउँदै बिर्सेर घर पो पुग्नु भएको छ। गीत सिद्धियो, म्युजिक बन्द भएर चाहिँ आयोजकले खोइ त कोमल ओली, एनाउन्सरले खोइ त कोमल ओली भने त दिदी त माइक बोकेर घर पो पुग्नु भएको छ। साउन्ड सिस्टमवालाले दाइ मेरो माइकको माया गर्नु पऱ्यो नि। धेरै जस्तो गायकहरू यति चलाक, धेरै गीत गाउँदाखेरि स्वर सुक्छ, गाह्रो हुन्छ भनेर गीत जति सबै दर्शकलाई गाउनु दिन्छ। हाम्रो राजपाल दाइजी 18वटा गीत गाउँदा पनि थाक्दैन, कारण के रहेछ, गीत त आफूले गाएको थाक्छ। सबै कमन दर्शक कमन दर्शक, पैसा तिरेर कार्यक्रम हेर्न नि आउने, अनि गीत पनि आफै गाइदिने। लास्टमा त बेलुका त कार्यक्रम हेर्ने दर्शकको पो स्वर सुकिरहेको हुन्छ। घर गएर बुढी खाना पस्की तपाईँको स्वर के भन्नु, राजेश पाइलाको कार्यक्रम हेरेर आएको के? अनि राजेश पाइलाको कार्यक्रम हेर्न जाँदा त गाउने ऊ उसको स्वर सुक्नु पर्ने, तपाईँको किन सुक्यो? सबै गीत हामीले गाउनु आयो नि त। झापामा कार्यक्रम गर्नु गएको हामी सँगै कार्यक्रम गीत सित गाइसक्नुभयो राजेशले, त्यसै गरी गाउनुभयो, सबै दर्शकलाई गाउनु आउनुभयो। अनि कार्यक्रम सिधै जाउँ जाउँ भनेर के भयो, ठिक छ जाउँ जाउँ भनेर जान लागेको एकजना बुढो मान्छेले राजेश बाबु पर्ख के भयो हजुर अङ्कल, के अलिकति पैसा यहाँ हामीलाई पनि देऊ। तपाईँले किन पैसा दिने, तिमीले भन्दा बढी गीत हामीले गाइदिएको छ, हामीलाई पनि चाहियो नि। अनि अर्को अहिले देश विदेशतिर चलेको नचौँ राम्रो हो। मैले अस्ति भर्खरै म जापानमा कार्यक्रम गर्न गएको थिएँ, त्यहाँ पनि मैले महसुस गरेँ, यो कुरा भन्नै पर्छ जस्तो लागेर भनेको। यसै गरी ट्याक्क कार्यक्रम गरिएको हुन्छ, अगाडि सोफा राखिएको हुन्छ, बाहिरतिर अलिअलि पैसा यसो सहयोग गर्ने, त्यहाँका अलिकति गण्यमान्य सबै अलिकति मान्नुपर्ने मान्छेलाई अतिथि बनाइएको हुन्छ। सुरुमा खादा सादा लाएर अतिथि बन्दाखेरि कोट लाएर आएका हुन्छन्, ट्याक्क सुटकेस राखेका हुन्छ, चट्ट आहा भिआइपी, यसो पछाडिलाई हेर्छन् पनि म अगाडि छु भनेर मक्ख पर्छन्। आज कार्यक्रममा अतिथि भइयो भनेर एकछिन 5 मिनटपछि यहाँ गायक गीत गाउन आएपछि सबलाई बोलाएर अगाडि नाच्दा ती अतिथिको हरि बिजोग केही छैन, गायकको नाम पनि देखिँदैन, खालि यही मात्रै देख्नु, यसो मात्रै, यसो मात्रै। सब अतिथिको बिजोग, मान्छे फसाउनु छ भने ल्याएर अतिथि बनाइदियो हुन्छ, केही देखिँदैन। यति धेरै मान्छे नाचेका हुन्छन्, उहाँहरूलाई पनि नाच्न मन छ कि नाच्ने ठाउँ छुट्टै बनाइदियो भनेदेखि राम्रो हुन्छ। ती बिचरा अलि बढी पैसा तिरेर अगाडि बसेकाहरूले अलि राम्रो देख्न पाउनु पर्यो नि, खालि त्यो नाच्नेको यो पछाडिको भाइभन्दा अरू केही देखेन। त्यस कारणले यो पनि हामीले भोगिराखेको कुरा हो र म धेरै लामो बोल्दिनँ, अरूले धेरै बोल्यो भने अब काठमाडौँ जानु पनि पर्ने छ। आरपीजीले हामीलाई लिएर आउनुभएको छ, आरपी भट्टराई मेरो आदरणीय मित्र, उहाँलाई धेरै धेरै धन्यवाद। गायक हास्य कलाकार पछाडि पर्नु हो, गाडीमा तपाईँले मलाई पछाडि पार्नु भएको थियो, अहिले म अगाडि बसेर तपाईँ पछाडि पर्नु भएको छ। र हामी यो कार्यक्रम सकेर काठमाडौँ जान्छौँ। फेरि पनि किरणजीलाई धेरै धेरै धन्यवाद।